सबैलाई फेरि पनि नमस्कार है, नमस्कार। के छ हौ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो चाहिँ सानो बाबु यो चाहिँ सुतिरहेको अहिले, is not getting better है, हल्का रुवा लाउला जस्तो छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले हस्पिटल जान लागेको अवस्था छ है बाबुलाई लिएर। धौलागिरी हस्पिटलमा चाहिँ हामी जाँदैछौँ अहिले, अञ्चल हस्पिटलमा। जाम अब कस्तो हुन्छ माहौल चाहिँ त्यहाँको होइन, ल चेक गर्नु पऱ्यो। हल्का रुवा लाउला जस्तो भइछ पुन्टुरीलाई, यस्तै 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 छ है। अब चाहिँ हामी केही समयमा चाहिँ हस्पिटल जान्छौँ। तपाईँहरू चाहिँ यसमा नयाँ हुन्छ कृपया हामीलाई सब्सक्राइब चाहिँ नभुल्नु होला है साथीहरूलाई। हामी चाहिँ हस्पिटलतिर हिँडिसकेको अवस्था छ। अहिले चाहिँ हामी घरबाट बाहिर निस्किँदैछौँ। घरबाट भन्दा कोठा चाहिँ घर चाहिँ हाम्रो यता जमदस ब्याठालतिर अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ है। यो चाहिँ रोशन भाइ चाहिँ ढोका खोलिसक्यो हाम्रो रोशन भाइ। को बस्ने अगाडि? रोशन भाइ अगाडि बस्छ ल। आमामामा मान्छे पनि जाँदैछ। अब चाहिँ साथीहरू पानी पर्ने सिजन भइसक्यो। तपाईँहरू कसैले चाहिँ अब बाहिर निस्कँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ छाता लिएर हिँड्नुहोस् है, नभए चाहिँ कहाँ कति बेला पानी पर्छ थाहै हुन्न।
खासै गाडी पाएँ भनेर हिँड्दैन।
ल हामी चाहिँ ढोका बन्द गर्दैछौँ। तपाईँ ढोका लग घर है। ल जाँदैछ मैले चाहिँ गाडीमा गएर चाहिँ धौलागिरी हस्पिटलमा चाहिँ सबै कुरा नेमहरू चेन्ज भइसकेको अवस्था छ। हामी चाहिँ हस्पिटल हिँडिसकेको अवस्था छ। अहिले चाहिँ हामी रामरेखामा छौँ, बागलुङको रामरेखामा। रामरेखाबाट चाहिँ हस्पिटल चाहिँ नजिकै पर्छ। रामरेखाबाट लगभग लगभग अलमोस्ट एराउन्ड 3 to 4 minute चाहिँ ड्राइभ गरियो भने चाहिँ हामी चाहिँ ठिक्क धौलागिरी हस्पिटलमा पुग्छौँ। धौलागिरी हस्पिटलमा पहिलाभन्दा नेमहरू सबै कुरा चेन्ज भइसकेको अवस्था छ। बाई अहिले चाहिँ सबै पहिला जस्तो डक्टर लेख्थेन कि अहिले चाहिँ सबै कम्प्युटर सिस्टम भएको छ त्यहाँ। टक्क दबाईहरू पनि पहिल्यै उनीहरूले लेखेपछि कम्प्युटरमै लेखेका हुन्छन्। अनि त्यसलाई सिधै फार्मेसीमा पठाउँदो रहेछ, एट्याच गर्दो रहेछ त्यहाँको डकुमेन्टहरू। अनि त्यहाँ गएर सिधै जुन हामीले टिकट काटिन्छ नि, हो त्यो टिकट लिएर सिधै चाहिँ हामी चाहिँ काउन्टरमा फार्मेसीमा आइयो भने त्यहाँ लाइनमा बसेर टक्क दबाई ल्याउन सकिन्छ है। हामीले चाहिँ यस्तै छ। यो चाहिँ रामरेखाको एरिया हो। रामरेखाको एरिया एकदम चाहिँ बिजी छ अहिले। किन बिजी छ भन्दाखेरि यो एरिया चाहिँ सबै चाहिँ अहिले सबै बोर्डिङ छ नि त, यहाँ नजिक नजिक बोर्डिङ छ नि त, एभरेस्ट बोर्डिङ छ अनि चिल्ड्रेन लाइफ बोर्डिङ स्कुल छ। त्यही भएको बेला चाहिँ यतापट्टिको घरहरूमा चाहिँ प्रायः चाहिँ होइन जो जो मान्छेहरू बच्चा यही साइडमा बस्नुहुन्छ प्रायः चाहिँ। किन भन्दाखेरि स्कुल पनि नजिकै भयो नि त, स्कुल पनि नजिक भयो। अनि चाहिँ यी सबै बच्चाहरूलाई लान पनि सजिलो भयो भने स्कुल सक्नु पुऱ्याउनु सजिलो पनि भयो। ट्रान्सपोर्टेसन कस्ट चाहिन्न, त्यही भएर नजिक बसी स्कुलको नजिक बस्यो भने चाहिँ जे होस् चाहिँ सजिलो हुन्छ। खास त्यस्तो ट्रान्सपोर्टेसन कस्टलाई चाहिँ जिरो हुन्छ क्या, आफै टक्क हिँड लयो आनन्द हुन्छ। हामी चाहिँ अहिले चाहिँ हस्पिटलको पहाडीको साइड हो, जाँदैछौँ हस्पिटलतिर। तपाईँहरूलाई मैले हस्पिटल चाहिँ लान्छु आज है। टिकट चाहिँ हामी चाहिँ अलरेडी लिइसकेको अवस्था छ। टिकट चाहिँ मैले अहिले थोरै अगाडि गएर टिकट चाहिँ मैले चाहिँ बुकिङ गरेर आइसकेको। अझ म बच्चालाई लिएर जाँदैछु अहिले चाहिँ। यो तल्लो भाग चाहिँ बाटो सानो छ है, बाटो पनि बनाएको बिग्रिसकेको अवस्था छ है। ठाउँ ठाउँमा चाहिँ यतातिर घर बन्दैछन्, हस्पिटल पहाडी पनि नयाँ नयाँ घर बन्दैछन्। रामरेखाबाट आउँदाखेरि हामी चाहिँ उकालो गरिसकेको अवस्था छ। उकालो कटेपछि हल्का लेफ्ट ह्यान्ड साइड च्यापेपछि चाहिँ हामी चाहिँ धौलागिरी हस्पिटलमा पुगिन्छ। यो चाहिँ प्रायः चाहिँ हस्पिटल लाइन हो। यहाँ चाहिँ प्रायः चाहिँ बागलुङको मेडिकलहरू लगभग लगभग सही भागमै छन् कि हस्पिटल नजिक गर्ने होला। सानसाना मेडिकलहरू नजिक छन् अनि हस्पिटलहरू ल्याबहरू सबै चाहिँ केसी मेडिकल हल भन्ने ठाउँमा चाहिँ हामी आइसकेको अवस्था छ। केसी मेडिकलबाट चन्द्र मेडिकल फार्माबाट चाहिँ हामी लेफ्ट ह्यान्ड साइड लाग्यो भने चाहिँ हामी चाहिँ ठ्याक्क धौलागिरी हस्पिटलमा पुग्छौँ है। ल यहाँबाट चाहिँ लगभग लगभग 50 मिटर अगाडि हो। यो चाहिँ हाम्रो हस्पिटल रोड बागलुङको। हस्पिटलको अगाडिपट्टि छ टन्न मेडिकल छन्, सानो सानो चाहिँ बच्चाहरूको कपडा पनि पाइन्छ कि यहाँ चाहिँ। हामी चाहिँ धौलागिरी हस्पिटलमा हेर्दा हेर्दै हेर्दा हेर्दै आइसकेको चाहिँ अवस्था छ। हस्पिटल चाहिँ बिजी नै छ अलि है। हामी चाहिँ हस्पिटलभित्र जान लागेको अवस्था छ। हस्पिटल चाहिँ पानी पऱ्यो नि होला होइन, हिलै हिलो छ हस्पिटलको बाहिरपट्टि, हस्पिटलभित्र त ठिकै छ होइन। तर चाहिँ पहिलाभन्दा चाहिँ बिरामीहरू चाहिँ दिन धेरै आउँछन् कि अहिले चाहिँ, त्यस्तो छ माहौल चाहिँ। यता साइडमा चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ इमर्जेन्सी छ, अगाडि सिँढीको भने उपट्टिमा गइन्छ हामी चाहिँ। यो चाहिँ उपट्टि चाहिँ ल नैना लो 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 लो
ब्याग लिएर
लिएर आउँछु। अब तिमी ओर्लिन्छ रहनु जाऊ, ब्याग लिएर जाऊ, म चाहिँ लिएर आउँछु है। गाडी पार्किङ गरेर आउँछु म। म चाहिँ गाडी चाहिँ पार्किङ गर्न जाँदैछु है। गाडी चाहिँ पार्किङमै नराख्नुपर्छ, किन भन्दा बाहिर राख्ने भने कहिले कहिले बिरामी लिएर आएका हुन्छन् एम्बुलेन्सले, त्यही भएर चाहिँ गाह्रो हुन्छ। भित्र सकेसम्म चाहिँ भित्रै पार्किङ गरेको राम्रो होइन। यहाँ चाहिँ उनीहरूले पार्किङ जति पनि छ हस्पिटलको, टक्क यहाँ हस्पिटलभित्र लिएर पार्क गरिहाल्नु सुरक्षित के। जस्तै हामी चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो चाहिँ भेगको सबभन्दा ठुलो हस्पिटल यही हो क्या, धौलागिरी अञ्चल हस्पिटल। यहाँ चाहिँ सबै हुन्छ। आइसियु चाहिँ जम्मा 3-4वटा बेड छ, आइसियुको बेड चाहिँ खासै धेरै छैन यहाँ चाहिँ, एनआइसियु छैन होइन, सबै कुराहरू छैन नि त, सानो छ ठाउँ एरिया होइन, रुरल एरिया नै हो यो लगभग लगभग। त्यसो भएकोहरूले पनि चाहिँ डक्टरहरू चाहिँ आयो भने चाहिँ त्यतिखेर जाने गर्छन् कि, आयो सर्ट टाइमको लागि बस्ने अनि जाइ गइहाल्ने, अनि त्यस्तो धेरै बस्दैन डक्टरहरू यहाँ। लगभग चाहिँ यो लक गरेर हिँड्छ, फेरि यो लक गर्नु पऱ्यो। यो साइड चाहिँ हाम्रो हस्पिटलको साइड पऱ्यो होइन। यो चाहिँ स्टाफ अकोमोडेसन होला, यो साइडमा चाहिँ स्टाफ अकोमोडेसन नै छ है। इला कम्पोर्ट चाहिँ हाम्रो चाहिँ नजिकै छ यहाँबाट चाहिँ, हजुर धौलागिरी हस्पिटलबाट त इला कम्पोर्ट चाहिँ नजिकै छ। अझ नयाँ बनेको होटल हो यो चाहिँ, शीतल छारी भन्छ, यहाँ बवाल छ अहिले हो यहाँ चाहिँ फेरि आनन्द छ। त्यो चाहिँ हाम्रो आकस्मिक कक्ष इमर्जेन्सी भइहाल्यो। यता चाहिँ ओपिडी हुन्छ, यो साइड चाहिँ ओपिडीको साइड भइसकेको छ। यहाँ चाहिँ रिसेप्सन छ, यो चाहिँ हाम्रो टिकट काउन्टर। भिड खासै बिजी छैन। हाम्रो रोशन सर चाहिँ यहाँ चाहिँ गेम खेल्दै हुनुहुन्छ। यहाँ चाहिँ के गेम खेल्दै जस्तो भाइ कल्याण गरेको त नि हिजो हो। ल हामीले टिकट पनि लिइसकेर आइसकेको अवस्था छ है। बच्चाहरूको कस्तो हुन्छ भन्दा बच्चाहरूको चाहिँ आमाको नामबाटै हुन्छ कि, बच्चाहरूको चाहिँ बिमा कार्ड चाहिँ आमाको नामबाट काम गर्छ। एक वर्षपछि आकस्मिकमा चाहिँ हामीले दर्ता गरिन्छ है, दर्ता गरिन्छ। हामी चाहिँ हस्पिटलबाट निस्किसकेको अवस्था छ है। बच्चा चाहिँ चेकअप गरिसक्यो, हामी चाहिँ चेकअप गरेर चाहिँ अब चाहिँ के ल्याउनु पर्दैन, पेपर साथ्यो, पेपर साथेर चाहिँ अब हामी चाहिँ सिधै मेडिकलमा गयो हुन्छ। त्यस्तो केही भएको छैन अरे बच्चालाई। हामी चाहिँ बच्चालाई चेकअप गरेर चाहिँ घर फर्किन लागिसकेको अवस्था छ। निराश छ अन्त पछि छ। हामी चाहिँ अलिक धौलागिरी हस्पिटलबाट चाहिँ बाहिर हुँदैछौँ, बाहिर निस्किँदैछौँ भने चाहिँ हामी मान्छेहरू पनि लगभग लगभग अब केही समयमा 2 बजेपछि रिपोर्ट आउनु छ मान्छेहरूको चाहिँ। हामी चाहिँ खास त त्यस्तो केही चेकअप गर्नु परेन, ब्लडहरू केही चेकअप गर्नु परेन। अहिले चाहिँ हामी हस्पिटल डिपार्चर हुँदैछौँ बेला। केही समय खाजा खाने, खाजा खाएर यताउति गर्ने अनि घरतिर फर्कने हो। ल गाडी चाहिँ ओपन भइसकेको छ। अब चाहिँ हामी जान्छौँ सिधै रुमतिर, रुमतिर गएर अनि ब्रेक खाजा खाने, खाजा खाइसकेपछि चाहिँ हामी चाहिँ घर जाने हो। जे होस् ठिक छ, यसो उपचार राम्रै हुन्छ, डक्टरहरू चाहिँ कन्सल्ट चाहिँ राम्रो गर्नुहुन्छ। ल सबैजनालाई यहाँ अब नाइस डे भन्दै आजको एपिसोडमा बिदा हुन चाहन्छु। अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। अहिलेलाई हस्त नमस्कार, बाई बाई।